आइपुग्यो, आइपुग्यो। हाम्रो मानवजीहरूको धेरै
राम्रो छ है, राम्रो छ है, स्थिति राम्रो। के अरे
ल
सप्तम समय काठमाडौँ है।
के अरे हाम्रो पत्रकार साथीहरूले केही सोध्ने हो कि
आज स्नुकर मेरो साथीलाई स्नुकर खेलाउनु।
के अरे त्यहाँ के निर्मला आऊ न, यता यतै आऊ, यता आऊ।
यहाँ
चोटिदिउँ है।
स्नुकर खेलेको हेरेर मजा लिइरहेछ।
हो ए
यता
यताबाट यता यता यता
नानी
के छ
ए उहाँको हेरेर
खुसी भए स्नुकर हेरेर।
ल
स्नुकर हेरेर।
यो बनाउँदै गर्दा
हो, अहिले त माथि सब कम्प्लिट। अघि मलिका राई मेरो एउटा सुटिङ पनि हुन्छ, त्यो चाहिँ सुटिङ स्टुडियो पनि हो नि त।
ए माथि रुममा ए
सुटिङ स्टुडियो एक साइडमा छ, एक साइडमा चाहिँ रेकर्डिङ स्टुडियो छ।
अच्छा अच्छा
अनि यहाँ चाहिँ सबै गेम छ यहाँ, तपाईँले हेर्नुभयो भने क्यारम बोर्ड छ, टेबल टेनिस छ, यता बाहिर ब्याडमिन्टन भयो, यताभित्र चाहिँ स्नुकर र पुल हाउस।
ए
त्यो चाहिँ एउटा स्पोर्ट्स एन्ड म्युजिक क्लब जस्तो।
ए ए
कलाकारहरू कहिलेकाहीँ थकान भयो भने यसो रिफ्रेस भयो, अब त्यहाँबाट पनि रिफ्रेस, भोक लाग्छ, त्यसपछि सेकुवा
ए ए
सेकुवा चाहिँ यहाँ दुई थरी, हामीले चाहिँ खसी चाहिँ छैन, हामीले सुँगुर र चिकन गरेका छौँ। अब यो भेटघाट हाम्रो त जहिले पनि अविस्मरणीय र जहिले पनि यादगार र जहिले पनि मिठो हुन्छ। यो भेट चाहिँ अझै के छ, म अस्ति एउटा सो टुरमा गएको थिएँ। त्यो टुरमा हुँदा चाहिँ यो कुर्दिस्तान इराकको कन्सर्टमा चाहिँ केही रकमहरू सुम्निमा पारुहाङको लागि उठाइएको छ कम।
ए ए
अनि त्यो रकम अनि ओमान देशमा उठाएको केही रकमहरू छ। अनि त्यो अब अस्ति पनि मैले भनेको थिएँ, हजुर व्यस्त हुनुभयो। यो चाहिँ मेरो पुस्तक सङ्ग्रह पहिले निस्केको थियो
ए ए ल हस् हस् ल thank you.
चाहिँ यो हजुरलाई भाग्यको मौसम
ल ल हस्।
यसो आफ्नो होइन, मेरो पनि कहिलेकाहीँ फ्यात्त फ्यात्त हात छु विथ कर्ड्स।
राजेश राईका स्वरहरू
यो
है ए हो ल ट्याक्कसँगले होइन।
कहिलेकाहीँ म्युजिक लभर्सहरू लर्नरहरू हुन्छ, अनि मेरो गीतहरू चाहिँ छ। हाम्रो मिनाजी, ठ्याक्कै मिनाजीकोमै पुग्यो क्या, मिना सिङ्गर।
छाएको
अनि त्यो रकम चाहिँ मैले अब यसरी एक मुष्ट दिइदिन्छु।
ए
तपाईँको सुम्निमा पारुहाङ स्थापनार्थ नै भन्छ कि तपाईँको ब्याङ्क त एकचोटि त तपाईँको नाममा त्यसलाई सुन्नु आएको छैन।
त्यो चाहिँ रिसिभरको नाम चाहिँ ब्ल्याङ्कै छोडेर दिनुपर्छ होला कि के हो। त्यहाँ ऊ छ कि हाम्रो यो ए त्यो उसको नाम त दत्त कुमार लिम्बू लेख्दा हुन्छ होला, उसले रिसिभ गर्ने होला होइन कि कसो हुन्छ?
ए खोइ त्यो मोबाइल दिनुहोस् एकचोटि मलाई। त्यो
दत्त कुमार लिम्बू भन्ने हाम्रो दाइले गर्नुहुन्छ। यो ह्यान्डओभर प्रोग्राम कुन छ त नि? ह्यान्डओभर
दत्त कुमार लिम्बू, दत्त कुमार लिम्बू।
स्पेलिङ के छ?
DATTA
कुमारी।
कुमार।
डेट आजै गर्छु, भोलि गर्दा पनि हुन्छ होला। 27 अगस्त भनेको 08। 3,50,000।
यसमा के कति हो भनेर यसो खुलाइदिनु।
यो चाहिँ 3,50,000को चेक छ। यो 1 लाख हामीले बोलाएको थियो, हामी दया हामी लगायतका कलाकारहरूले त्यो दिनै पाएको थिएन। त्यति बेला कन्सर्टमा पनि भयो, त्यतिकै त्यतिकै चेक बोकिएन, त्यस्तो भयो। अनि यो चाहिँ 2,25,000 कुर्दिस्तान इराकमा निर्माण गरेको र 25,000 चाहिँ ओमनको किराँत एसोसिएसन, त्यो चाहिँ प्रथम पटक त अस्ट्रेलियामा तपाईँले सुन्नुभयो होला, त्यो कोरम नपुग्दो रहेछ संस्था खोल्नुको लागि। अनि लिम्बूले पनि सकेन, राईले पनि सकेन भनेपछि त्यो राई र लिम्बूहरू मिलेर बनेको संस्था किराँत हो यो ओमनको। उहाँहरूले दिनुभएको, मैले पनि उहाँहरूलाई पारिश्रमिक पठाउँछु भनेर यो यसको 3,50,000।
ए ल बसेर है त, है बसेर राम्रो छ। ल Thank you.
ताली बजाउँ है, ताली।
ल ताली बजाऊ तिमीले पनि ताली बजाऊ। ल हजुर
यता हेरौँ कि।
र
यता हेरौँ, ए उता हेर्नु पर्ने। ल thank you. हुन्छ
अब जहिले तपाईँ आह्वान गर्नुहुन्छ अर्को चाहिँ जोक्सनको हामी त्यहीं तयार छौँ।
हुन्छ हजुर, हुन्छ हुन्छ।
र सम्पूर्ण मेरा शुभचिन्तकहरू, मेरा आयोजकहरू, हाम्रै आयोजकहरू, यदि तपाईँहरू इच्छुक हुनुहुन्छ सुम्निमा पारुहाङ छिटो बनोस् र आर्थिक अभाव नहोस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने चाहिँ दत्त कुमार लिम्बूको एकाउन्टमा या सुम्निमा पारुहाङ स्थापनार्थ सायद मलाई लाग्छ त्यो एकाउन्ट पनि खोल्नु भएको छ, या डाइरेक्टली मेरो साथकै एकाउन्टमा तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ।
टोटल सुनाउनु चाहेको 25।
त्यही हो।
धन्यवाद छ हाम्रो राजेश पारुलाई, हाम्रो सरलाई। र यहाँ हामी उपस्थित के अरे नानी अलिसा राई, अनि यता चाहिँ मेरो परिवार है, निर्मला लिम्बू, सुम्निहाङ राई। सुम्निहाङ राई भनेर फेरि सुम्निमा र पारुहाङको प्लस हो।
ए आधा हो,
सुम्निहाङ
ए
नाम के तिम्रो? सुम्निहाङ राई हो, त्यो छ।
सुन्ने हो।
अनि के अरे धन्यवाद छ हाम्रो सरले के अरे सहयोग गर्नुभएको छ। उहाँ वर्ल्ड टुरमा गइराख्नुहुन्छ र एउटा ठुलो स्रोतको रूपमा पनि हुनुहुन्छ हाम्रो यो प्रोजेक्टको। उहाँले जस्तो कलाकारहरूले चाहिँ साथ सहयोग गरिरहँदाखेरि यो प्रोजेक्ट अत्यन्तै छिटो तरिकाले र राम्रो तरिकाले हुन्छ भन्ने विश्वासका साथ अब अगाडि आइरहेको छु। र अहिलेसम्म मैले जानकारी गराउनुपर्छ यहाँ, अहिलेसम्म हामीले 3,37,97,075 रुपियाँको त्यहाँको जग्गा किन्ने, घरहरू किन्ने, बैना मार्ने कामहरू गरेका छौँ। लगायतका विविध खर्चहरू अरू पनि छन् होइन। मेन मेजर काम चाहिँ त्यही हो, त्यो जग्गा किन्ने, त्यो प्राइभेट हो, प्राइभेट प्रोपर्टीलाई डाँडा छ, त्यसलाई खरिद गरेर चाहिँ हामीले चाहिँ यो बनाउँदैछौँ। र 3,37,00,000 के अरे 97,075 रुपियाँको सपिङ गरेका छौँ भने हामीसँग के अरे ब्यालेन्समा चाहिँ 25,19,071 रुपियाँ छ एकाउन्टमा।
अब बाँकी रहेको
अब साथीहरू यो पनि है। र यसरी चाहिँ के अरे थुप्रै सहयोगहरू हामीलाई दिन प्रतिदिन प्राप्त भइरहेको पनि म जानकारी गराउन चाहन्छु। र त्यो सुम्निमा र पारुहाङको चाहिँ प्रतिमा र त्यो प्रतिमा चाहिँ कस्तो हामीले बनाउन खोजिरहेको छौँ भन्दाखेरि चाहिँ अब अलिकति त्यो पनि मैले भन्नुपर्छ है। त्यो चाहिँ धरानको उत्तरतर्फदेखि नै यहाँहरू धरानभन्दा बाहिर पनि त्यसले गर्दा त्यो भन्नुपर्छ। उत्तरतर्फदेखि नै सबैभन्दा प्राइम लोकेसन जहाँबाट चाहिँ 360 डिग्रीमा धरानलाई देखिन्छ र the nearest access है, माथि गएर डाँडाबाट पनि देखिन्छ देखिनु चाहिँ, तर त्यो जुन लोकेसनमा हामीले यो काम गर्दैछौँ त्यो चाहिँ सबैभन्दा छिटो छोटो दूरीमा यस्तो एउटा ठाउँ जहाँबाट चाहिँ तपाईँको वरिपरि सबै केही नछेलिने गरी धरान देखिन्छ क्या। घुम्ने कुर्सीमा यस्तो घुम्दै हेर्दाखेरि सबै धरान देखिन्छ, त्यस्तो राम्रो ठाउँ हो। त्यहाँ नै हामी चाहिँ नि हाम्रो आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ। र त्यहाँ पुगेपछि चाहिँ एकदम डिफ्रेन्ट फिलिङ्स आउने खालको काम त्यहाँनिर चाहिँ हामी गर्छौँ। त्यहाँ पुग्ने बित्तिकै त्यहाँनिर चाहिँ एकदम उहिलेको जमानामा पुगेको फिल हुनुपर्छ होइन। भित्र कङ्क्रिटकै बनाए पनि बाहिर चाहिँ त्यो खालको होइन लेआउट हाम्रो हुन्छ। त्यहाँ जाने बित्तिकै चाहिँ एकदम पुरानो उहिले प्राइमेटिभ त्यो उसमा हामी पुगेको खालको फिल हुने खालको। र त्यहाँनिर चाहिँ अब हाम्रो पिता पुर्खाले के के होइन औजारहरू प्रयोग गरेर हामीलाई चाहिँ नि पाले होइन, हुर्काए बढाए, के कस्ता पनि तपाईँको चाहिँ वाद्यवादक सामग्रीहरू त्यहाँनिर चाहिँ के अरे बजाइन्थ्यो, के कस्ता पोसाकहरू लगाइन्थ्यो, पोसाक भन्नाले चाहिँ लुगाहरू होइन के कसरी विकास भयो भन्ने कुराहरू वृत्तान्त त्यो कुराहरू पनि राखेर एउटा युनिभर्सिटी किसिमको होइन समथिङ टु लर्न होइन त्यहाँनिर चाहिँ किराँत कल्चर सम्बन्धी विशेष गरी होइन सिक्ने ठाउँ चाहिँ त्यो रहन्छ। र त्यहाँभित्र जाँदाखेरि मैले इमेजिन गरेको कि सर, जाँदाखेरि म्युजिकहरू पनि त्यही खालको, अब यो आधुनिक म्युजिक चाहिँ हुँदैन, खानासाना पनि यो मोमो चाउमिन पाउँदैन त्यहाँ। त्यहाँ पुगेपछि अब त्यही किसिमको होइन, यसको लागि चाहिँ अब विदहरूको सल्लाह थुप्रो लिनु छ, संस्कृतिविदहरूको होइन, उहाँहरूको सल्लाह अनुसार हुन्छ। र त्यो खालको के अरे फेसिलिटी भनौँ हेरिटेज फेसिलिटी कल्चरल हेरिटेज चाहिँ निर्माण गर्दैछौँ। र त्यसका लागि चाहिँ उहाँहरू जस्तो कलाकारहरू हाम्रो एलिसा नानी लगायतका थुप्रै थुप्रै हाम्रो मेलिना है, रचना रिमाल लगायतका फिमेल आर्टिस्टहरूले पनि श्रमदान गर्नुभयो। श्रमदान भन्दाखेरि धेरै बोक्नुपर्छ भन्ने छैन, कलाकारको श्रम भनेको उसको कला नै हो होइन, गीत गाउनु त त्यो श्रमै हो। त्यसले गर्दाखेरि त्यो भएको थियो। र यसपालि असोज 15 गते पनि गर्दैछौँ। त्यसमा चाहिँ अलिकति अब यहाँहरूलाई सधैँ सधैँ अब कति दुःख दिने भन्ने त हुँदैन, अन्त हामी त एउटै घरको मान्छे हो होइन, कसरी चाहिँ दुःख हुने भनेर फेरि यहाँ अहिले आइहाल्छ होइन। के अरे हाम्रो सबिन, अरूलाई पनि पालो दिनु सबिन राई र पूर्ण लिम्बू भन्ने, ए पूर्ण सरी पूर्ण राई भन्ने हाम्रो चाहिँ कलाकारहरू, उहाँहरूलाई विशेष गरी भनेर एउटा गर्दैछौँ होइन।
पूर्ण राई।
अब त्यो गर्दैछौँ है अहिले
अब कति जति चाहिँ रकम भन्नुहुन्थ्यो अब बैनाबट्टा या कति ड्युरेसन?
त्यसमा अलिक चाहिन्छ, हामीलाई चाहिन्छ। म एक्ज्याक्टली त्यो एस्टिमेट यहाँ के अरे बताइदिनु चाहिँ म चाहिँ कस्तो भन्छ, नगर प्रमुख भने चाहिँ यस्तो खालको पद रहेछ, रोलिङ स्टोन रहेछ क्या होइन। जोसँग बोल्नुपर्ने, जुन विषयमा पनि बोल्नुपर्ने होइन। आज स्वास्थ्यको मात्रै सुन्छु, भोलि शिक्षाको मात्रै सुन्छु भन्ने नहुने क्या है। पैसा माग्नु पनि आउनु, यस्तो मेरो दुख्यो उपचार गर्ने भन्नु पनि आएको छ, हकार्नु पनि आएको छ होइन, सल्लाह दिनु आएको छ फेरि होइन।
सल्लाह दिनु त झन् सजिलो।
अब अन्यथा नहोस् होइन। अब म I don't mind photo खिच्नु पनि गाडी गाडी आइराख्नुहुन्छ है, एक गाडी मान्छे आएर फोटो खिच्नुलाई बसिराखेको हुन्छ होइन। अब सबैसँग सेल्फी खिच्नु पऱ्यो, अनि त्यो यस्तो हुन्छ कि फ्याकल्टीलेस क्या है, इच एन्ड एभ्रिथिङ हेर्नुपर्ने हुन्छ है। अनि आँखाले देखे जति मनले सोचे जति विषय चाहिँ आफ्नो हुँदो रहेछ क्या। अनि त्यो सम्झन्छु, त्यसले गर्दाखेरि चाहिँ हामी फोकस हुन सक्दैनौँ थियो, अनि डिटेलिङमा जानु नसक्नुको कारण चाहिँ त्यो नगर प्रमुखको पद चाहिँ त्यस्तो रहेछ। अनि यो पनि ठ्याक्कै एक्ज्याक्टली यति नै हो भन्नु चाहिँ सकेको छैन। अब त्यहाँ फर्केको के हो भनेर।
पटक्क बसेको उपलब्धि मतलब भयो के के योजनाहरू कि राज्यले फेरि
अत्यन्तै त्यही हो। हो त्यो विषयमा चाहिँ अब के अरे त्यही हो, अब यो विशेष चाहिँ धरानको समस्या खानेपानीको हो। धरान किन फ्लोरिस भएर निस्केन त भन्दाखेरि धरान भनेको त ओल्डेस्ट सिटी हो। 123औँ वर्षको जन्मोत्सव अस्ति 123 वर्ष होइन, त्यति पुरानो सहर। तर अहिले मान्छेहरू किन त्यहाँ बस्नु मन मान्दैन रिसाउँदैन भन्दाखेरि चाहिँ त्यहाँ केही समस्या थियो। ती समस्याहरूमध्येको एउटा समस्या चाहिँ खानेपानीको समस्या। अनि त्यो समस्यालाई समाधान गर्नको लागि मैले गर्नुपर्ने चाहिँ मैले सबै थोक गरेँ। 9वटा खोलाबाट पानी जोडेँ, फेरि कोका भाग तुई पनि फेरि ल्याउँदै।
ए ल हामी तयार छौँ, यो खबर।
त्यति एउटा मात्रै पाइपले पुगेन, त्यो पाइपबाट अर्को पनि ल्याउँदैछ होइन। अनि मैले गर्ने त सब थोक गरेको, तर केन्द्रले केही पनि गरेको छैन होइन। यसमा चाहिँ अब यहाँहरू पनि बोल्नुपर्छ। अनि धरानमा चाहिँ पानीको दुःखले गर्दाखेरि समस्या थियो। अहिले चाहिँ कस्तो भयो, म आएपछि धेरै राहत पाएको छ भनेर अब भन्नुहुन्छ तपाईँले, होइन। मैले अब आफ्नो मपाइको गरेर मिल्दैन, तर उहाँहरूले केही रिलिफ फिल गर्नुभएको छ। अब पहिला चाहिँ यति व्यापार हुन्थ्यो क्या ट्याङ्करको, म अहिले चाहिँ बरु सर्टेज छ भने मैले आफैले ट्याङ्कर हायर गरेर फ्री अफ कस्ट पानी वितरण गर्छु।
ए
अनि 4-5वटा ट्याङ्कर लियो होइन, अनि फ्रीमा, फ्री। पहिला चाहिँ किन्नु पर्थ्यो, पब्लिकलाई धेरै भाग। अनि त्यो सबै मान्छे मसँग रिसाएको छ, ट्र्याक्टर ड्राइभरहरू रिसाएको छ, ट्याङ्कर ड्राइभरहरू रिसाएको छ होइन, व्यापार भएन।
व्यापार फेरि सर हाम्रो पनि बसाइको उपलब्ध हुन्छ। बरु अब के
यता अब साथीहरू केही सोध्ने हो कि है, यही विषयमा केही प्रश्नहरू छ भने यो चाहिँ सान्दर्भिक गुम्बाले सुम्निमा विशाल त्यो चाहिँ थोरैमा पनि तल इटरीबाट हेर्दा पनि देखिने बनाउनु क्या, त्यत्रो बनाउनु होइन। बनाइसकेपछि किन सानो बनाउने अनि गैरामा किन नबनाएको त भन्दाखेरि चाहिँ चिजै त्यो हो त। अब टोपी चाहिँ तपाईँको चाहिँ नि घुँडामा लाएर त हुँदैन है, टोपी किन अनि घुँडामा लाएर त भयो होइन, कुममा लाएर हातमा बोकेर पकेटमा बोकेर त भयो भनेर चाहिँ त्यो जे बनाउँदैछ त्यो त्यहीँ बन्नुपर्छ र जस्तो बन्नुपर्छ त्यो त्यस्तै बनाउनुपर्छ भनेर चाहिँ एकदमै ठुलो यो चाहिँ एकदम एम्बिसियस हाम्रो योजना। त्यसका लागि मैले संसारभरिबाट सहयोग मागिराखेकै छु भनौँ, आइराखेको।
केही छ यहाँहरूको
खास केही छैन।
है?
हस्।